बिर्तामोडमा रहेको इकम कलेजले ३०३ पृथ्वी जयन्ती भव्यताका साथ कलेजमा कार्यक्रमको आयोजना गरी मनाएको छ। उक्त कार्यक्रममा कलेजका प्रमुख आलोक कार्कीले कलेजको प्राङ्गणमा रहेको श्री ५ बडामहाराधिराज पृथ्वीनारायण शाहको शालिगमा दीप प्रज्वलन तथा माल्यार्पण गरी कार्यक्रमको सुरुवात गर्नुभएको थियो। क्याम्पस प्रमुख कार्कीले श्री ५ बडामहाराधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको विषयमा पनि विद्यार्थीमाझ प्रकाश पार्नुभएको थियो। कार्यक्रममा इकम कलेजका शिक्षकहरूले आआफ्नो प्रतिभा पनि प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा शिक्षकहरूले गायन, कविता, मुक्तक, नृत्य लगायतका प्रतिभा प्रस्तुत गरेका थिए। कार्यक्रम ४ घण्टासम्म सञ्चालन भएको थियो। उक्त कार्यक्रममा विद्यार्थीहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो भने कार्यक्रमको सञ्चालन कक्षा १२ का रिदिम भेटवाल र किरण सिग्देलले गरेका थिए।
आज आएको छु एउटा सपना सुनाउन, जुन सपनाले मध्यरातमै दिएन निदाउन। देखेँ मैले राष्ट्रपिता सपनामा आएको, त्यही तरबार एउटा औँला सहित श्रीपेच लागेको। मैले प्रश्न तेर्साएँ, उनले उत्तर बोलेथे, सधैँ झैँ फेरि त्यहाँ दिव्य उपदेश खोलेथे।
उनी र उनको सन्तानले त्यो एकीकरणलाई सम्भव बनाए। सो एकैचोटिमा केही पनि हुँदैन, त्यो एउटा कुरा स्मरण रहोस्। र दोस्रो कुरा, म सक्दिनँ होला भनेर सम्झिराख्दाखेरि हामी मध्ये धेरै धेरै मात्रै होइन, अधिकांशले आजसम्म स्टेजमा पर्फर्म गरेको थिएन, including me. So we did it, you can do it, right? So thank you so much for being so kind, so cheering, so cheerful, so presentable, disciplined, as I always say, and being such beautiful boys and girls. Thank you to the teachers for your support. तपाईहरुले सर यो नगरिदिउँ न भनेको भए सायद हामी यो गर्न सक्दैनथ्यौँ होला। Thank you to the admin team for bringing up this so wonderfully.